दिन्छु म अनि हालेको माइजूको घर यही हो भनेर। जोसुकैले जेसुकै भन्नुहोस्, अरूको मतलब नगर्नुहोस्। जिन्दगी भनेको आफूले जिउने हो, आफ्नो भर आफै पर्ने हो।
अन्त
माइला मामासँग मेरो त अहिले त कुरै मिल्दैन। कसैले लगेको त फुट्यो, अब मेरो कोही छैन भनेर हेपेको, मेरो आमा छैन, मेरो मामाले मलाई अहिले त धेरै नबोलै भन्नुभयो।
ए, बोल्नु त बोल्नु पाइन्छ नि त।
खेल्ने हो लु लु बाबु। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि I'm so excited. म नि सन्चै छु। टाउको दुख्छ चिसोले, घरि ढाड दुख्छ, घरि के दुख्छ, घरि के दुख्छ, त्यो चिसोले एकदम धेरै गाह्रो हुन्छ होइन। अब पहिले बेबी भइसकेपछि, नानीको आमा भएपछि गाह्रो त भइ नै हाल्छ। अनि सो म चाहिँ मौलीबाटै भ्लग स्टार्टिङ गरिराखेको छु। अनि हाम्रो माइला मामा चाहिँ कहीँ पनि जानु मान्नुभएको छैन क्या, कहीँ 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 जान मान्नुभएको छैन क्या हाम्रो माइला मामा चाहिँ होइन। तर माइला मामा चाहिँ बाजेको लुगा लाउनु, हाँ बाजेको लुगा लगाइराख्नु भएको छ त, टी सर्ट र हाफ कोटै चाहिँ।
मेरो हो।
मलाई थाहा हुँदैन मेरो बाजेको लुगा कस्तो हो। मेरो हो अरे भिडियोमा चाहिँ आमा। हाम्रो मामालाई मैले जे कुरामा पनि क्या हाम्रो मामालाई त्यो भनिदिइहाल्छु नि त, अनुसलाई अझ बाइक पनि लडेको अगाडि नै देखाउनु पर्छ भन्दै हुनुहुन्थ्यो। जे छ त्यही देखाउने हो क्या, आफ्नो नेचुरल देखाउने हो क्या। हामी भनेको अर्ग्यानिक मान्छे हो, जे छ त्यही देखाउने। अनि चाहिँ आज चाहिँ हाम्रो मामा मान्दै हुनुहुन्न, मलाई चाहिँ उता नाना भेट्नु लानु भन्दैछु, मान्नै हुन्न, मान्नै हुन्न क्या। क्या त्यहाँ भटमासहरू लिन जान लाग्यो। काठमाडौँमा त एकदम स्पेसल हुन्छ नि त भटमासहरू। सो त्यही भएर अनि उहाँलाई नि भेट्नु जाँदै भनेर म चाहिँ भेट्न जान लागेको छु, किनभने उहाँ र मेरो सम्बन्ध त एकदम गहिरो छ नि त, मित्रता हाम्रो नाता।
हो हो हो, त्रिशुली भन्दा नि गहिरो।
अनि त्यसैले हामी चाहिँ म चाहिँ जान लाग्यो। अनि माइला चाहिँ मान्दै हुनुहुन्न, माइला मामा चाहिँ यस्तो अक्कडे हुनुहुन्छ कि हाम्रो माइला मामा। तपाईँहरूलाई राम्रो लाग्छ नि त हाम्रो माइला मामा, तर हाम्रो माइला मामा राम्रो छैन नि। मेरो माइला मामा खत्तम हुनुहुन्छ, भनेकै मान्नुहुन्न। कहाँपट्टि जानुभयो कहाँपट्टि, घरिघरि त बज्यूलाई कस्तो खालको छोरा जन्माउनु भयो भन्दै थिएँ अघि त मैले है मामा। अनि हामी कहाँ जाँदै अरे मामा, कहाँ लान्छौ त्यही भन्नु न।
त्यो पर खोलासम्म जाने हो, त्यहाँदेखि फर्किने हो।
हाम्रो मामा चाहिँ जान मान्नु भएको छैन, मामालाई चाहिँ माथि नै राख्छु, म मात्रै जान्छु। अनि अघि रेडी हुनु भनेको भर्खर पो मुखहरू धुँदै हुनुहुन्छ हो। अब जाँदै हो हामी चाहिँ त्यहाँ पर फुलपामा जानुपर्ने छ, अलिअलि कोसेली किन्नुपर्ने छ। खोर्सानी त अनि खोर्सानीको त बोट मात्रै रहेछ त अहिले त। अनि त्यसपछि त्यही हो, अब त्यही भएर चाहिँ जान लाग्छु उता यहाँ पारी, यता जल्पापारी हो, जल्पापारी। धेरै नै एक्साइटेड छु हुन त। अनि अब भोलि र पर्सिमा म पनि केटिएम फर्किनु पर्ने हुन्छ, त्यसैले म एक्साइटेड छु। मैले लाने गुन्द्रुक चाहिँ बज्यूले उयो गरिसक्नु भयो। यो गुन्द्रुक चाहिँ मलाई कसै कसैले मगाउनु भएको थियो। बज्यू तपाईँले बनाउनु भएको यही गुन्द्रुक भन्नुभयो हो?
अर्को पनि छ, यो पनि भर्खर निकालेको छ, अमिलो भएको छ।
साह्रै अमिलो भएको छ, भर्खरै यो उठेको हो।
हो,
मिठो हुन्छ होला त्यसो भने त।
यो सानो बट्टामा बनाएको छु।
यो पनि
हो, यही हो नि। भनेर
दुईटा
अस्ति अलिकति बनाएको थिएँ, त्यही बट्टामा मुलाको नि।
मुलाको हो। त्यस्तो लाग्यो,
मिठो छ।
मिठो छ। म
पर्छ है।
धेरै बोल,
यो मामाले मलाई धेरै हेप्नु भयो कि खेल्ने हो। लु लु बाबु कस्तो हो हेपेर, अझ फोन नतर्साउँदा त तिमी धेरै नबोल है रे, कराएको हो।
धेरै।
सिङ्गल सिङ्गल गुन्द्रुक खाएर ढेँडो खाएर हुर्केको मान्छे हो।
ल आऊ आऊ।
के हेर्नु नि फेरि
खुट्टा मेरो यहाँ यहाँ नै उचालिँदैन होला कि अझ फेरि।
भिडियो छ नि, फेरि भिडियो। म छिटो रेडी हुनु भनेको आफै भाषण ठोक्दै बस्छ, ढिलो भइसक्यो, 1 बजिसक्यो, कतिखेर पुगेर आउनु? यो माइला मामाले मलाई माया गर्नु, जेठा मामा भएको भए लोकल कुखुरा कति काटेर दिन्थ्यो। यहाँ यत्रो यत्रो कुखुरा हुँदा पनि मामाले काट्नु वास्तै छैन, यस्तो छ मामाहरू। बज्यू कस्तो खालको छोरा जन्माउनु भयो क्या तपाईँले माइला त? कस्तो खालको छोरा जन्माउनु भयो क्या माइला मामा?
किन
राम्रै लाग्दैन, रिस मात्रै उठाउँछ, मलाई गाली मात्रै गर्नुहुन्छ। बाजे गाली गर्नुभयो
के भयो?
मामाले मलाई, अहिले त धेरै नबोलै भन्नुभयो।
ए।
बोल्नु त बोल्नु पाइन्छ नि त।
अनि मलाई कस्तो हेप्नु भएको क्या।
ए त्यसले हालिदिएको
यसले हानिदिउँ, डरालोमा हानिदिउँ।
अँ।
को सपोर्ट गरेर यसले हान भनेर आदर्श आइसक्यो। मेरो कोही छैन भनेर हेपेको, मेरो आमा छैन, मेरो बाउ छैन, मेरो बाजे बजू छैन भनेर हेपेको तपाईँले, माइजू छैन भनेर हेपेको,
होइन,
माइजू छैन, माइजू छैन भनेर हेपेको, कस्तो हो क्या?
के साह्रो परेको।
मामा कस्तो धेरै खैको बन्नी बसेको को नि, अघिसम्म चाहिँ जानु खोज्दै हुनुहुन्थेन।
होइन यो मेरो ज्याकेट कसरी दिनु पर्यो हौ?
माइला मामा चाहिँ माइला मामाको गर्लफ्रेन्ड भेट्नु जाँदै हो। भेटिन्छ भेटिँदैन, हरायो भने बाटोमै हराइ गयो, त्यही दिल्ली गयो भने छैन फेरि, होइन मामा?
धेरै हल्ला चाहिँ नगरी हिँडौँ, फेरि गाली गऱ्यो भन न।
दिन्छु म। अनि कति राम्रो भएर हिँड्नुभएको त नि।
जबरजस्ती उठाएर लान्छ त हौ मलाई त, के हो।
जबरजस्ती नि हौ, म मान्दै थिएन, बिहानभरि फकाउँदा फकाउँदा नि हौ यस्तो छ मामाहरूलाई। मेरो यहाँ भान्जीको काम छ, भटमासको गेडा लिनु जाँदैछु, तपाईँ भने चाहिँ अझ खाओस् भान्जीले लाइजोस् काठमाडौँ भन्ने त छैन रहेछ। अनि हामी चाहिँ जाँदैछौँ। अब फेरि पहिले यहाँ राख्नुहुन्थ्यो बाइक, अहिले त तल।
अब एक दुई दिनदेखि यता राख्ने।
यो झोला बोक्ने काम तपाईँको भरे मेरो बाइक कुदाउँदा मात्रै
फेरि के हाल्यो यत्रो गरौँ चाहिँ यहाँ?
पावर ब्याङ्क नि भरे चार्ज गर्नु परेन।
ए तेरिका।
अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा भन्नुपर्ने थियो क्या, हाम्रो मेरो चाहना चाहिँ के हो भने, भान्जीको चाहना चाहिँ के हो भने होइन, मामाहरूले चाहिँ तिनवटा मामा हुनुहुन्छ, बुढाबुढी भइसक्नुभयो बाजे बोजू।
अँ भन, अँ भन,
एउटा मामाले त बुढी ल्याओस् माइजू ल्याओस् भनेको क्या मैले हिजो बाटोमा पनि मामालाई सम्झाएको, माइला मामा माइजू ल्याउनुहोस्, तपाईँको मन खाने मान्छे छ भने ल्याएर आउनुहोस्, बाजे बोजू नि बुढाबुढी हुनुभयो, खाना सब्जी पकाएर दिने मान्छे पनि छैन, भाँडा भनेको टाइममा छोरा मान्छे त कहाँ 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 हिँड्नुपर्छ नि त, भनेको टाइममा उयो के भन्छ भाँडा धोइदिने मान्छे, भात पकाएर दिने मान्छे पनि छैन।
अँ भन।
म आएदेखि म बिरामी मान्छे यस्तो गाह्रो हुँदा त म भात पकाइरहेको छु, बिचरा बजु सक्नुहुन्न।
आमा हिजो एकचोटि पकाएको,
अनि आज चाहिँ तपाईँले पकाउनु भयो?
अँ अनि हिजोको तरकारी खाएको होइन।
हिजोको तरकारी त खाएको नि, अनि लसुन मैले देखाएको छु भिडियोमा, लसुन चाहिँ टिपेर दालहरू छाटेको यताउति गरेको हिजोको तरकारी पो खुवाउनु।
के साह्रो पर्ने हौ। अनि म नभ्याउनु पाएन, कतिवटा काम
हाम्रो माइला मामा त बिहान खै कता जानु है, अलैँचीमा पानी घुमाउनु मात्रै भन्छ, कुन चाहिँ साथीसँग भेटेर गफ गरेर 11 बजी आउनुभएको, त्यो भएको कुरा गरेको। माइला मामासँग मेरो त अहिले त कुरै मिल्दैन, कुरै मिल्दैन क्या, कस्तो हेपेर बोल्नुहुन्छ, मलाई माया गर्नुहुन्न आजभोलि त भन्नुहुन्थ्यो नि तपाईँहरूले त। मामाहरू कति सपोर्टर, कति बुझ्ने, कति राम्रै बुझ्ने त। एकछिनै चस्मा खोल्छु है, हिरो भएर हिँडिरहेको छ, कसले पत्याउनु नपत्याउनु। कसरी ठिक भयो। सुशीले किन्यौँ, अनि त्यही नानाले बेबी पाउनु भएको छ, अनि बेबीको लागि अलिअलि लुगाफाटा लगेर गयौँ। अब चाहिँ हामी लागेको। अब हाम्रो मामा चाहिँ अब माइजूसँग बोल्दै जाने होला, त्यही भएर इयरफोन लगाइसक्नु भएको छ।
ए माइजू
ए गीत पो माइजू, ल साथीहरू रेडबुल फुटेरै मामा र म खाँदै पो छौँ। कसैले लगेको त फुट्यो, अब
लु खाऊ भयो।
एक गाँस सक्यो अनि फाल्नु। जाउँ, कमजोरी पनि भएको छ, रेडबुल खाइयो। ए बाटो खत्तम खत्तम भएर भेकुले चाहिँ खन्दै रहेछ। हामी यसरी वेटिङमा बसिराखेको छौँ। अब त अब बाटै छैन, तर बनाइदिँदैछ कि क्या हो है। हामी चाहिँ पुगिसक्यौँ। अनि हेर्नु न, यो नयाँ मान्छे भेट्न आएको, नयाँ मान्छे भेट्न आएको, नयाँ मान्छेलाई दिने, नयाँ मान्छेलाई दिने अनुहार हेरेर। मामा त गरिब हुनुहुन्छ मामा, यो चाहिँ बाजेर मेरो लागि, मेरो तर्फबाट ल। थापिरहेको छ हेर्नु न कति मजाले। नयाँ माइजू हामी त आइपुग्यौँ।
अनि
नयाँ मान्छेको अनुहार हेरेको हेर्नु न, माइला त गरिब छ।
आमा हेर न के साह्रो नि,
हेर्नु न नयाँ मान्छे
के अनि पक्रेर पो बसिरहेको छ त फेरि।
कम त मजाले पक्रेर बसेको छैन।
काली त सुतेको छ हेर न।
बस्ने भाइ।
उहाँको दिदीको छोरी हो, अस्ति भर्खर जन्मेको, 1 मन्थ कम्प्लिट भयो होला। सो उसलाई भेट्न आएको हामी चाहिँ। अनि अब बल्ल बल्ल आएपछि आउनु पर्यो, तर खुसी लाग्यो यो माइजूको घरहरू हेर्न पायो।
मामा ह्यान्डसम छ पहिला मामालाई नै
हाम्रो मामा चाहिँ नि लजाएर खानु पनि भान्जी नकमाऊ भन्दै कोट्याउँदै हुनुहुन्छ, नकमाऊ भान्जी हो।
ए नखिच न हौ।
अनि देखेर पो लजाउनु भएको क्या हाम्रो मामा त त्यस्तै लागिरहेछ है मलाई।
पक्का पनि नि।
अनि हाम्रो चाहिँ यहाँ के हो माइजू यस्तो त कसले खान्छ नि, भर्खर खाना खाएर हिँडेको।
अब खान्छ नि खै खुवाइदिइ पो हाल्छु म त एउटा।
खाना खाएर हामी खाना खाने बित्तिकै पो हिँडेको त।
नानी अर्को भिजाएको
कस्तो मजाले थालबटुको राख्नु भएको।
भिडियोमा खाना खायौँ कि।
माइजूले भटमास दिन्छु भन्नुभयो मलाई चाहिँ, म चाहिँ आएको।
यो चाहिँ यो त ऊको लागि त है, किनामाको भुटी खाने अर्कै।
यो चाहिँ किनिमाको लागि बज्यूलाई लगिदिनु पर्ने। कति धेरै भटमास हौ। यो चाहिँ किनिमाको लागि,
यो चाहिँ आमालाई मस्यामै दाल तर त्यति राम्रो छैन हो सिन्कीसँग छ।
यो चाहिँ दाल। सिमी त कस्तो मिठो हुन्छ नि।
यो चाहिँ किनामाको लागि म भात पकाएको।
ल भोटी खाने चाहिँ अर्कै छ। यो चाहिँ ठुलो कि सानो होला भटमास? ठुलो नि।
यो ठुलो खाले नै हो तर यहाँनिर राम्रो छानेको छुइनँ। नानीले उता छानेको हुन्छ।
यो चाहिँ
यतिको त किनामा टन्नैको हुन्छ।
कति धेरै हुन्छ नि। यो भुटेर उसिन्नुपर्छ नि, पिस्नु पर्यो।
उसिनेर माइला भाइले होला नि अब ओखलीमा ड्याम ड्याम भयो।
मलाई दिनुहुन्न नि,
माइलाले गर्दैन पनि, माइलाले गर्दैन नि, खाँदैन नि।
हजुर
मलाई दिनुहुन्न,
को बुवा मम्मीले नै गर्नुहुन्छ
अरू कसैलाई अराउनु न, त्यसमा चाहिँ आफै हो।
हो कि?
बुवा कुट्नुहुन्छ,
सक्नुहुन्छ कि हामी बुवा र मम्मी बिहान?
हामी कुट्नु जान्दैनौँ अरे। यसलाई डह्रो नि कुट्नु हुँदैन र नि त, बिस्तारै कुट्नुपर्छ।
थप्लेटो मात्रै बनाउनुपर्छ नि, साह्रो ढुटो पनि बनाउनु। साह्रै मिठो बनाउनु हुने के नि आमाले?
हाम्रो बज्यूले किनिमा चाहिँ मिठो बनाउनुहुन्छ, तर भोलि पर्सि मलाई नि काठमाडौँ आउँदा ल्याइदिनु पऱ्यो है किनिमा त। मेरो त बेस्ट हो नि फेरि सागहरूसँग किनिमा
थाहा छ।
दिम। माइला र मेरो त
Best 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 भन्छ, अनि लास्टमा चाहिँ अनुहार बिगार्छ फेरि खाने बेलामा।
छ होइन?
हो, खाने बेलामा चाहिँ कहिले आउनु, मेरो त यो किनिमाहरू त बेस्ट हो। मान्छेले गनाउँछ भन्छ नि यो भटमासको किनिमा बनाएको, तर मलाई सागमा आलुमा इस्कुसमा थोरै माथिबाट यति हाल्नुपर्छ कि पानीमा भिजाएर यस्तो मिठो हुन्छ।
नानी यो यस्तै पक्रिनु त, करेलासँग पो मिठो हुन्छ हौ। भेला आउँछ भेला आउनु यसमा आउँछ जस्तो लाग्यो।
यो चाहिँ हाम्रो भटमास हो किनिमाको लागि। मैले चाहिँ बज्यूलाई पठाउँदै हुनुहुन्छ उहाँले, त्यही भएर
करेला भन्नु यो अटाउँ होइन,
टुक्रुसे करेला
यो चाहिँ अब
यसमा अटाउँछ होला यो। त्यसलाई चाहिँ ब्यागमा
यस्तो बाटो अप्ठ्यारोमा हामी त लडाउँदै लानु होला नि। अब यो त दुईवटा प्लास्टिकमा पोको पारौँ मात्रै होला हौ माइजू।
नलडै लानु है। त्यो चाहिँ ब्यागमा लाउनु कि मजाले मुनि। ए यस्तो त
ब्याग पनि अघि अनि रेडबुल फुटेर सबै चिसो न चिसो छ भरे फेरि।
सबै तिमीलाई जिम्मा हो, त्यहाँ ब्याग चाहिँ भरै।
तान्छ है पछाडि फेरि।
मैले भनेको माइजूकोमा गइसकेपछि धेरै कोसेली हुन्छ, अलिक ठुलो झोला बोक्नु भनेको हो किन भन्नु त, हो किन? छोरी मान्छेको त पोकापोकी गरेर धेरै हुन्छ नि त, तर मान्नु भएन क्या उहाँले भन्नु जति पनि अट्छ अरे, यो त ब्यागमा अट्छ, अब के अट्छ यहाँ, एउटा किनिमाको पोको पनि अट्दैन अब यहाँ भटमास।
यहाँ आउँछ एकछिन। अब हटाउनु नि भन्नु न।
अब मेरो लागि अझै छ भटमास, अनि हो त्यस्तो हुन्छ क्या।
कोही कोही बेला साह्रै नै धेरै बोले जस्तो लाग्दैन आफैलाई आफैलाई।
लाग्दैन, किनभने हामी छोरी मान्छेको त पोकापोकी धेरै हुन्छ नि त। लिनै आएको हो, अनि लिनु आएको लाइन लिनु आएको भन्नु परेन। सो यो चाहिँ भटमास भयो, यो चाहिँ मस्याम दाल। अब चाहिँ हामी अब मेरो लागि अनि हामी फर्किन्छौँ लगेर। यो चाहिँ भुटेर लाने भटमास हो, हुन्छ
राम्रो नै राम्रो रहेछ दिदीको। यस्तो चाहिँ छान्नु, हाम्रोमा कम्ती छैन। यो यतिको छानेको मैले छान्नै गाह्रो भएको।
ल यो भुटेर लाने हो।
यो चाहिँ भुटेर लानु, जाडोमा कुडुङ कुडुङ खानु ल।
ल यति धेरै दुःख गरेर माइजूले
कुडुङ है।
कुडुङ कुडुङ।
रोप्ने अनि फलेपछि कुट्ने।
के अरे मकै छ भने मकै पनि भुट्नु कि,
अनि थपक्कन फल लिनु आउने फेरि भान्जी चाहिँ।
अब त अनि किनभने यो भनेको त सिजन अनुसारको हो नि त होइन माइजू?
अनि नभए कसले दिन्छ त होइन।
माइजू छ र पो दिनुहुन्छ, नत्र कसले दिनुहुन्छ? मौलीमा रोपेको छैनन्, पहिले पहिले कम्ता रोप्दैनन् थिएन।
त्यहाँ माइजूहरू छिटो ल्याउनु भन्नु न।
अनि हरियो भटमास खानु पर्थ्यो, माइजूहरू छिटो ल्याउनु भनेर कति भन्नु म, हरियो भटमास खान्थ्यौँ कि माइजू पहिले हामी मौली आउँदा, अहिले त छैन।
ल कान्छी। ठिक छ जस्तो यो ठुलोलाई पहिला लगाउँ है ल, अटेन भने म अहिले अर्को हेरौँला बरु।
सुरुमा ल
छिट्टो माइजूहरू ल्याउनु, घरमै फलाउने गरी भन्नु न माइला भाइलाई।
अब माइजूहरूको नि माइलाले सुरसारै गर्दैन।
मङ्सिर गइसक्यो होइन।
मङ्सिर गइसक्यो, बिहे खानु भनेको यहाँ बिहे नखाएको कति भयो। ल अब चाहिँ हामी लोकल कुखुराको मासु रहेछ। मासु त मासु चाहिँ मैले छोडेको थिएँ, तर लोकलले असर पर्दैन भनेर चाहिँ लोकल खाँदैछु अब चाहिँ।
मासुले चाहिँ पो असर पर्दैन रहेछ, जुन मासुले अरू।
मकैहरू चाहिँ कस्तो दामी राख्नुभएको, तर नानीको दाङहरू छ। अनि मलाई होइन मामाले अघि आउँदाखेरि नि, उताबाट आउँदाखेरि नि पर टाढा पो हो त घर भन्नुभएको थियो क्या, तर मैले यो टिकटकमा हेरेर होइन, यो सिलाङसामा हेरेरै चिनिहालेको माइजूको घर यही हो भनेर। बेमा आउने हो, सोल्टीहरूसँग यहाँ धान नाच्ने हो।
हुन्छ ल, टक्क माइजूले सिँगार्ने होइन।
कहीँ जान लागेको माइजूलाई बिदा माग्न चाहन्छु अब होइन। यता मेरो सोल्टिनी के साह्रो राम्री आएको म त, ओइ हामी यति राम्री छौँ।
अनि राम्री छ नि मेरो नानी।
यता चाहिँ हाम्रो सोल्टिनी, अनि यता चाहिँ अब चाहिँ हामी जान्छौँ होइन।
अनि मेरो माइजू
बस्नु राम्ररी, आफ्नो ख्याल गर्नु, अब भेट्दै गर्नुपर्छ ल।
हुन्छ ल।
जोसुकैले जेसुकै भन्नुहोस्, अरूको मतलब नगर्नुहोस्। जिन्दगी भनेको आफूले जिउने हो, आफ्नो भर आफै पर्ने हो, कसैको पनि कुरा नसुन्नु।
अन्त राइट,
सो एकदम धेरै सपोर्ट दिने मान्छे म छु। अब अरू त त्यस्तै हो, जोसुकै जेसुकै भन्नुहोस्, मलाई फरक परेन।
एकदमै भुक्ने भुक्दै गरोस्, हामीलाई केही फरक पर्दैन होइन।
सो त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। त्यसैले सबैजना एभ्री वान, म चाहिँ माइजूकोबाटै नरुनु न जाने बेलामा ल भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
म चाहिँ रुन्छु होला हौ। यतै बसौँ न भनेको मान्दैन है बुढास त।
काम पनि छ नि त, के गर्नु। अब भोलि पर्सि चाहिँ म धेरै बस्ने गरी आउँछु।
ल ठिकै छ,
ल ल लु सबैजना, ला म चाहिँ जुत्ता नलगे चप्पल लाएर लु भन्दै।
ल काठमाडौँ पनि आउँछु म अलिक दिनमा। खिचौँ न। ल
सोल्टिनीहरू, सोल्टिनी दिदी राम्रोसँग गएँ है। म पहिले चढ्छु, म त आइपुगेँ।
पक्रिनु त, म यो लगाइदिन्छु। अब यहाँ लड्छ लु, मारे मारे मेरो भाइलाई यहाँ पक्रिनु है।
आमामामा यत्रो भारी लिनु आएको जस्तो भयो। अब कहाँ त्यहाँ त पक्रियो, अस्ति उकालोमा यहाँ पक्रियो। ल लु माइजू, लभ you, bye bye.
ल लु bye bye.